अब हामी चाहिँ गाइस धनियाँ लिली रेशमाको घर जाने। रेशमा चाहिँ नाम हो तर छुट्टी होला। म र मेरो दोस्त बाइकमा हो है।
म सङ्गम सङ्गम।
मलाई दुःख मात्रै दियो, मलाई दुःख मात्रै दियो।
Hello guys, welcome back to मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै छु। र धेरै दिनपछि मैले भिडियो बनाएको छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आज विशेष गरी म जान लाग्दैछु टायर फेर्नलाई। अस्ति बनाएको थिएँ होइन, फेरि पङ्चर भयो, अब चाहिँ चेन्जै गर्नुपर्ने भएको छ, त्यही भएर जान लागेको। अनि यो को हो यो?
म सङ्गम सङ्गम।
त स्कुल नगएर किन बसेको?
आँखा पाकेर।
आँखा पाकेर? अनि त पनि जान लाग्यो मसँग? किन?
चट्ट केटी हेर्न।
चट्ट मारेर चप्पल लगाउने, जुत्ता सुत्ता लगाइँदैन होइन।
हो कि हामी त यस्तै हो नि त पारा।
हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। अब म त्यसपछि यहाँ बान्छु मोबाइललाई, किनकि मसँग स्ट्यान्ड छैन। ल गाइस, यो चाहिँ हाम्रो गाउँको बाटो हो। अनि त्यसपछि मैले यसलाई चाहिँ पछाडि राख्नु नमिलेर यहाँ अगाडि राखेको, किन भन्दा टायरको कामै छैन। टायर चेन्ज गर्ने हिँडेको हामी चाहिँ गाइस होइन।
भनेको
गाउँको बाटो यस्तै छ। भिडियोहरू चाहिँ अब टिकटकमा कस्तो कस्तो आएको छ अरे हाम्रो भिडियोहरू भन्दै
डेन्जर डेन्जर।
डेन्जर डेन्जर भिडियोहरू आइराखेको छ। यसो टिकटकतिर पनि गएर हेरिदिनु होला। अनि युट्युब त अब भर्खर भर्खरै हो होइन, भ्लग सुरु गरेको। अब युट्युबतिर चाहिँ अब बिस्तारै बिस्तारै भिडियोहरू आउँछ होइन, त्यति खासै भिडियो पनि बनाउँदैन म। टिकटकतिर चाहिँ अब रेगुलर बनाएर आएको छ मैले, दिनकै एउटा दुइटा भिडियो चाहिँ बवाल बवाल मैले पोस्ट गरेर आएको छु। यसो गएर टाँसो पारेर हेरिदिनु हो। अनि त्यसपछि बचाऊ भन्न तँलाई म स्कुलमा लगेर छोडिदिउँ यतिकै। के र किन? हाम्रो गाउँको स्कुल चाहिँ यही हो। अहिले चाहिँ विद्यार्थीहरू सबैजना पढ्दै होला होइन। तँलाई म एउटा उयो के अरे क्वेसन सोध्छु होइन, जोड घटाउको एकचोटि जोडेर देखा ल। 8 र 7 कति हुन्छ?
8 7
8 र 7 कति भयो?
जोडेका खाना।
अब तैँले खाइस्। 8 र 7 कति भयो? टाउको अलिकति हटा, फेरि आयो तेरो अगाडि।
15 15।
15? कति बेरमा अनि 15 भनेको? चाल यत्रो बेर लाग्छ तँलाई। ल गाइस, त्यो चाहिँ फुलबारीको बाटो, हाम्रो गाउँभन्दा अलिक तलपट्टिको गाउँ हो। ट्याक्क यो गाउँमा चाहिँ अब पिच हुन लाग्दैछ। हाम्रो गाउँतिर चाहिँ ढलान भएको छ होइन, यो गाउँमा पिच हुन लाग्दैछ। त्यसपछि पिच भएपछि चाहिँ 5 मिनटको बाटो छ। ल भ्लगमा स्वागत छ। ल गाइस, ग्यारेज चाहिँ ठ्याक्कै खोल्नु लागेको हो कि क्या हो? अरे खोल्नु लागेको रहेछ, म आएको। यही हो टायर सक्छ? यही टालेको थियो यता भित्रबाट सक्छ भनेर ट्याक्क पारेर। ल अब यो टायर सायर पनि हाल्यो 4600 रुपियाँले। अनि मैले यहाँ को हो यो
हे हरिराम, म एक्लै छु। एभ्रीबाडी खमोलेसको पैसा भने आउनु होला मसँग आजलाई काम गर्नु हो क्या।
गाइस? वीरेन्द्र बजार, धनुषा वीरेन्द्र बजारमा ट्याक्क पारेर यो माछापुच्छ्रे ब्याङ्कको यो बिल्डिङ।
ए धनियाँ लिने होइन, धनियाँ
प्रभु पनि यहाँ, प्रभु ब्याङ्क पनि
धनियाँ लिने होइन, धनियाँ यसको होइन क्या, मेरो पसलमा धनियाँसँग चाहिँ होइन, धनियाँ लिनु।
यसको ठ्याक्क यो बिल्डिङको भित्र छ यसको पसल।
यही हो मेरो साइला मामाको।
ओइ नाम भन्दै तेरो के हो? ल हामी जाँदैछ यसको।
हाम्रो सानो रुम होला, कस्तो लाग्यो यो ठेला।
गाइस यसको ठेला है यहाँनिर चाहिँ, यहाँ मोमो, यहाँ चाउमिन।
हाम्रो सानो रुम होला, फराकिलो मन होला, कस्तो लाग्यो यो ठेला।
पहिला चाहिँ यो हस्पिटल थियो यहाँनिर, हस्पिटलको यहाँ चाहिँ यो त्यहाँ के लेखेको छ पढ्नु, यहाँ के लेखेको छ पढ्नु, यहाँ के लेखेको छ पढ्नु। यो चाहिँ हस्पिटलको सबै यो सानो सानो कोठाहरू थियो होइन। अहिले चाहिँ भाडामा दिएको छ। यहाँ मोमोहरू बनाउने यताउता अगड बगड, एउटा यो खाली नै रहेछ। तपाईँहरूलाई पनि यसो रुम चाहिएको भए आउनु होला, यहाँनिर खाली नै रहेछ यो पनि।
हो गाइजहरू, अब हामी टाक्लुङ ढिसमा धनियाँ लिनु गएको होइन, खोज्नु गएको। तपाईँलाई पनि चाहिन्छ कि धनियाँ? सय सयको ल भयो नि, सय सयको ल भयो नि। अनि तपाईँहरू सन्चै होला है, म पनि यहाँ सन्चै छु हाम्रो वीरेन्द्र बजारमा। मेरो चाहिँ बाइक छैन मसँग, के गर्नु, मलाई पनि किनिदेऊ न कसैले यस्तो। अब हामी चाहिँ गाइस धनियाँ लिनु रेशमाको घर जाने। रेशमा चाहिँ नाम हो तर छुट्टी होला। यसरी अगाडि बढिरहेका छौँ हामी, बढ्दैछौँ बढ्दैछौँ धनियाँ लिनुलाई, धनियाँ लिनुलाई यसरी बढ्दैछौँ हामी। पुलिस दाई, पुलिस दाई, पुलिस दाई। म चाहिँ सोध्नु गएको है गाइज, घरमा को हुनुहुन्छ? ए कुक्मी बुढो, रेशमा दिदीको घर कहाँ होला? यी है। ओ हमरा के एगो बात कहे है कि धनियाँ मिल्तो? हाँ हरा वाला छैन।
छैन
मलाई दुःख मात्रै दियो, मलाई दुःख मात्रै दियो। रुनु दिएन यार एकछिन यार, कस्तो यार रुनु पनि नपाउने। लगाएछ हामी अब फेरि गएको है, अब फेरि पसल गएको। आज मैले छोटा लिल्स मेरो दोस्तलाई अलिकति दुःख दिएँ यो बरतमा जाने रे, शुभयात्रा होस् यसको पनि। म र मेरो दोस्त बाइकमा हो है। ओ 18 वर्षमा त म पनि ह्यान्डसम थियो नि, अहिले पो 30 लागेर अलि अलि बुढो भएको छ।
अच्छा
अझै त तरुनी त यतै झुन्डिने यतै झुन्डिने नि हौ।
त्यसलाई त्यहाँ राखेँ म आउँछु। ल गाइस म अब कपाल काट्नु जानु लागेँ होइन। के छ भाइ, ठिक छ? म आइपुगेँ चन्दु भाइको सैलुङमा। अब म कपाल काट्ने हो यहाँनिर, हाम्रो कपाल काट्ने ठाउँ यही हो भाइ। टक्क भएर खै भाइ रहेछ ल, फ्री हो तिमी? ल हानिदेऊ न मेरो कपाल हान त। चट्ट पारेर ल मैले कपाल काटेर म आइसकेँ। त्यहाँ चाहिँ मैले भिडियो गरिनँ, त्यहाँ अलि मान्छे धेरै भएर होइन। ल अब हामी चाहिँ घर हिँडेको। ओ तेरिका के बिर्स्यो भनेको त गाइस, मैले त तेलै पो हाल्नु सोचेको त नि। मेरो भ्लगमा तँलाई फेरि स्वागत छ ल। र यति भन्दै आज म घरमा आइपुग्न लागिसकेको पारेर यो चाहिँ मेरो घर हो। त्यो रुँदै बसेको के हो है? यो चाहिँ हाम्रो दिपा छोरी। ल गाइस म चाहिँ घर आइपुगेको छ। अब भिडियोलाई चाहिँ
यहाँ त दुई चक्के एक चक्के गाडी छ।
सब्सक्राइब गर्दै गर्नु। भिडियो चाहिँ यहाँ इन्ड गर्छु। अब अर्को भिडियो अर्कोचोटि आउँछ।